यसरी भाँचिदियो सबै talk.
Hi guys, good morning. So हिजो अस्तिबाट त यस्तो लाइक डरलाग्दो चट्याङ सट्याङ हानेको होइन, अब कस्तो ढुकढुक हुने पानी त्यस्तो परेर हुरी बतास। हाम्रो त त्यो उतापट्टिको रुमको मैले खिड्की खुला छोडिदिएको थियो रहेछ, मेरो टेडी बियर डलहरू सबै भिजेर त्यस्तो डेन्जर पानी आएको थियो, बुझ्नुभयो। अन्त घरको फेरि मम्मीले त्यत्रो रोप्नु भएको फुलसुल सबै उयो भएछ। म चाहिँ तपाईँहरूलाई त्यही देखाउन आँटेको आज भ्लगमा। सो हेर्नुहोस् होला, अन्त के भएछ त्यो फुलको हालत कस्तो भएछ म तपाईँहरूलाई देखाउँछु एकछिन ल। वेदर एकदमै चिल छ, आमामा हेर्न सक्नुहुन्छ हावाहरू चलिरहेछ, कति शीतल कति मजाको बब्बाल दिन भइरहेछ हो। अन्त ऊ नानीहरू आइरहेछ, यहाँनिर खेल्दैछ। अब म तपाईँहरूलाई पनि यहाँबाट हेर्नु सक्नुहुन्छ कस्तो पहिला कस्तो रातो डेन्जर कस्तो दामी देख्थ्यो, अहिले त्यस्तो भइरहेछ। म तपाईँहरूलाई अब तल गइकन देखाउँछु। सो या गाइस, आजको भ्लग चाहिँ मेरो त्यस्तै हुन्छ। अनि यस्तो दिन चाहिँ यस्तो दामी छ, यस्तो मजाको छ, बब्बाल। पानी परेर मतलब लाइक पानी परेर यस्तो वेदर भएको चाहिँ अब कस्तो दामी लाग्छ नि त मलाई पनि, सबैजनालाई मनपर्छ। सो या गाइस हेर्नुहोस् होला होइन, आम्मामा मेरो हेर्नु न यहाँनिर टेडी बियर उयो खिड्की चाहिँ राति आएर चाहिँ थुनेको, यो खिड्की खुल्लै थियो रहेछ होइन, डल्लै भिजेर अहिलेसम्म डल्लै भिजिरहेछ, यतापट्टि चिसै भइरहेको छ। अब यो सुक्नु कति टाइम लाग्छ, यत्रो मोटो टेडी बियर छ। त्यो भन्दाखेरि पनि मैले तपाईँलाई भन्नु बिर्सेछु, के भन्छ यो टेडी बियर पनि मेरो अस्तिको बर्थडे गिफ्ट हो भनेर। यो अन्त यो क्युट छ, यसलाई के भन्नु थाहा छैन नाम त के हो, तर यो पिङ्क कलरको। अनि टेडी बियरहरू डलहरू थुप्रेर यति बेसी भइसकेको छ। ए तर सबै कस्तो राम्रो राम्रो छ, सबै मेरो चोइसहरू। सो अब म तल जान्छु नि, तपाईँलाई फुलहरू देखाउँछु है। अस्ति 2-3 दिन भयो पुरा हुरी बतास हावापानीहरू आएको, त्यसले गर्दाखेरि चाहिँ हाम्रो फुलहरू चाहिँ यस्तो खतरा उयो भयो कि अब मम्मीले यति मेहनतले रोप्नु भएको थियो, तपाईँहरूलाई पनि थाहै छ होइन, देखिसक्नु भएको थियो। हेर्नु न हाम्रो त फुलको हालत त नि, बाबा रे बाबा, सब ल्याङ फ्याङ। यो पहिला रातो यस्तो डेन्जर रातो थियो सब, हेर्नु नि मम्मी है, तपाईँले मेहनत गरेको फुलहरू त यस्तो भएछ सबै।
मौसमको अगाडि मान्छेको के लाग्छ र, प्राकृतिकको
त्यही त नेचर, अब नेचर तपाईँले नेचरलाई हेट गर्नुहुन्छ अनि नेचरले हामीलाई हेट गर्छ। ल सोचेँ
प्राकृतिको अझ मैले सबै उठाएँ।
पाकपुक भयो यो सब। यहाँ हेर्नु नि कस्तो रातो थियो अस्तिसम्म, यहाँ देख्न सक्नुहुन्छ अस्तिसम्म यतिको थियो, अहिले त यहाँ सबै यो लालुपातेहरू सबै यो साइडले अब यस्तो साइडबाट हेर्दाखेरि यसरी ढल्किरहेछ पुरा क्या यहाँनिर। अन्त उतापट्टिको चाहिँ लालुपाते, यो सानोवाला लालुपातेहरू चाहिँ अहिलेसम्म ठिकै छ, ठिकै त, तर पनि यहाँकोहरू चाहिँ भाँचेछ हो। अन्त यो माथि माथिकोहरू चाहिँ ठिकै छ। यो फेरि दुइटा दुइटा डिफ्रेन्ट डिफ्रेन्ट खालके रहेछ नि त, यो अर्कै त्यो अर्कै खालके। यहाँनिर त गाइस यो भाँचेको हो कि यो के भएको थाहा छैन। यहाँको फेरि अर्कै छ है कलर। अन्त यो नयाँ निस्केको रहेछ मार्केटमा अहिले, यो वाइट ए रेड कलरको हार्ट अन्त वाइट कलरको हार्ट। यहाँको चाहिँ राम्रै देख्दैछ, ठिकै छ, कोही बात छैन। तर यो साइडको चाहिँ पाकपुक गएर कस्तो घिनलाग्दो देखिरहेको छ। अब यो पनि मम्मीले सबै उयो गर्नुहुन्छ होला। ए आधी त फाडेर यतापट्टि राखिदिनु भएको रहेछ सब। अब उयो लाइक त्यसलाई पनि उयो गरिदिनुहुन्छ क्या, किनभने अस्तिबाट पानी परेर, पानी पर्नुभन्दा पनि अस्ति त कस्तो राति गाडाङ गुडुङ बम, इजरायलमा बमहरू पड्केको जस्तै खालको क्या, डुम डुम। म त अब जस्याङ जस्याङ अब माथि एक्लै सुत्नुपर्छ, जस्याङ जस्याङ तर्सिन्थ्यो, त्यस्तो खालको भइदिएको थियो भनौँ न, कस्तो डर लागेको। अन्त एक दुई दिन भयो, अहिले वेदर त्यस्तै नै छ। अब सायद कहिलेबाट रेनी सिजन स्टार्ट पनि हुन्छ होला, अहिले नै त हुँदैन, जुन जुलाईतिर हो रेनी सिजन त। अन्त त्यही हो गाइस, यही देखाउन आँटेको थिएँ तपाईँहरूलाई। सो आजको भ्लग चाहिँ मेरो यतिखेर नै स्टार्ट हुँदैछ। अन्त तपाईँलाई कस्तो लाग्दैछ मम्मी? अब तपाईँले यति मेहनतले गर्नुभएको थियो यहाँनिर, सबै लास्टमा हालत पत्ला भयो फुलको।
के गर्नु अब, यसरी भाँचिदियो सबै टक टक। गाइसहरूलाई अहिले चाहिन्छ भने हजुरहरूलाई यी लिन आउनु सक्नुहुन्छ, यतिखेर रोप्यो भने नि हुन्छ हो। अब यस्तो हालत पत्ला, अब यो सबै उखालेर फ्याँकिदिन्छु, त्यहाँदेखि फेरि नयाँ न्यू फ्लावर चाहिँ ल्याएर यहाँ रोप्ने छु।
न्यू फ्लावर,
तर इङ्ग्लिस पनि हान्नु पऱ्यो नि त, अलिअलि ठुटे ठाटे भयो भने हान्नु परेन,
फुल होइन फ्लावर अरे गाइस। लु न्यू फ्लावर अब रोप्ने अस्तिबाट
रोप्छु। ल्या न्यु। अनि मैले यो एक स्टेप पनि हालिसकेँ त।
राम्रो देख्दैछ पछाडिको चाहिँ। अबि त तर्स्यो म त के गर्छ भनेको। ए साँच्चीको भाँचिदिने डल्लै?
मैले हिजो उखाल्नु कोसिस गरेको कि उखाल्नै सकिनँ।
ए अहिले उखालिदिने अन्त।
अब प्रियालाई यस्तो हेरेँ कि हेल्प माग्नुलाई यो निस्केकै थिएन।
मलाई त पिरियड्स भएर कस्तो अनि आफ्नो भुँडी दुखेर सेलेक्कै भइरहेको थियो।
छ्या छ्या, धोती लाउनु नि अनि धोती।
त्यो पो छ्या हो त भगवान्। यहाँ नि गाइस यो फुल झन् कस्तो राम्रो थियो क्या पहिला, झन् अस्तिको उयसमा क्या कस्तो मजाको पिङ्क कलरको झ्याप्प परेको थियो। अहिले त झन् सबै केही छैन। यो सायद यही फुल यो नि झरेको होला, यही होला। यो सबै काट्नु भएको तपाईँले?
मैले हिजो सबै यो लडिसकेको थिएँ, मैले काटेर यो ठुट्टे पारेर अब यो काटेर माथिल्लोपट्टि लगेर राख्नुपर्ने। काँडै काँडा हल्का काँडा हुन्छ, यो चाहिँ लगेर राख्नुपर्ने छ।
हल्का होइन पुरै काँडा हुन्छ यो छाम्ने मतलब यस्तो छुँदाखेरि पनि कचक्क घोच्ला जस्तो खालको।
अब यो काट्यो नि यहाँबाट कटिन आउँछ पुरा तगडा,
ए यहाँबाट कटिङ आउँछ।
मुनाफा आउँछ पुरा।
यो सबै उयो गरिराख्नु भएको रहेछ। अब यहाँबाट कटिङ आएर फेरि झ्याप्पै त्यस्तै खालको हुन्छ होला होइन, गमलावाला। अनि यो फुल चाहिँ कहिले केही हुँदैन रहेछ, घन्टी फुल हाम्रो यो पूजा गर्ने फुल हो, हमेसा यस्तै भइरहेको हुन्छ। यहाँबाट चाहिँ यस्तो देख्दैछ। ए हेर्नु त कस्तो घिनै लाग्दो देखिरहेछ, कस्तो खालको क्या नराम्रो पुरा।
दुबो रोप्नुपर्छ यहाँ अब है।
यहाँ सबै चाइनिज दुबो रोप्यो भने कस्तो राम्रो देख्छ नि वरिपरि।
त्यही त भनेको, पहिला पनि कस्तो यतिकै आएर यहीँ बसिदिन्थ्यो
पहिला त यो डल्लै कस्तो दामी थियो कस्तो हाम्रो यो गार्डन नि गाइस, दुबै दुबो वरिपरि यो डल्लैमा दुबो दुबो, त्यो चाइनिज दुबो थियो, त्यही पनि त्यो नर्मलवाला दुबो होइन, त्यस्तो खालको त्यो चाइनिज हुन्छ नि त्यो यस्तो
नानीहरू खेल्ने
होइन त्यो दुबो किन फ्याँकेको मैले थाहा छ?
घोच्नेवाला, हौ त्यस्तो खालको। किन
त्यो दुबोमा चाहिँ नि अब दुबो मात्रै भयो भने कस्तो राम्रो हुन्छ नि। अनि मै मात्रै टिपेको टिपेको कसैले नटिप्ने, अनि यो फाल्तु झारले नि घेरेर कस्तो रिस उठ्यो कि यिनीहरू पाक पुग निकालेर फ्याँकिदिएँ।
आज त मम्मीलाई म जस्तो देखिरहेछ, किन भन्नु गाइस, कमेन्ट डाउन।
प्रियाले 3 वर्ष पेल्छ, अनि त्यहाँबाट फेरि मम्मीले 2 वर्ष जति
तर यो टी सर्ट कति खप्यो कसम भनेको, कहिले किनेको आम्मामा। यता साइड चाहिँ यस्तो छ, परबाट चाहिँ यस्तो देख्दैछ,
अब यहाँ खोर्सानी उम्रेछ, यो
राम्रो देख्दैछ यो चाहिँ ठिकैको, अब के हो पनि। अन्त हाम्रो घर त बाफ्रे कस्तो दामी देख्दैछ, वा। यो उयसमा झन् यो साइडबाट झन् कत्रो ठुलो देख्छ क्या। अन्त अहिले मेरो मामा घरबाट मामाको छोरी, मेरो छ्यामाको छोरी आउनु भएको छ गेस्टहरू। औ यहाँ आउँदा तिमीहरू तिनजना छिटो। लोरेनको ठ्याक्क साथी भइरहेछ क्या, अनि तिनजना मिलेर अघिबाट चटपटे खाएको खाएकै के केहरू खाएको खाएको गरिदिएछ।
तिनजना भेट काठै पर्छ।
औ छिटो हेलो भन्नु आऊ यहाँनिर गाइजहरूलाई,
इन्ट्रोडक्सन अब।
यहाँ उज्यालोमा यता
छिटो आऊ। यहाँ को हो तिमीहरू भन,
गाइस, हेलो गाइस,
को हो तिमी चाहिँ?
मेरो नाम लोरेन थापा हो। अनि मेरो नाम निरुपा मगर हो। अनि मेरो नाम रोशी हो।
रोसु छेत्री?
होइन सिधु।
ए छिटो म गर्नेहरू। अनि लोरेनको ठ्याक्क साथी हुनु रहेछ। ऊ चाहिँ मेरो छ्यामाको छोरी, अन्त ऊ चाहिँ मामाको छोरी, ऊ चाहिँ मेरो काकाको छोरी। मामा तिनैजना उत्रै उत्रै।
मेरो नि रोसी यता हेर्दा रोसी जत्रै हुँदा मेरो कपाल यत्रै थियो, यत्रै हुँदा। अनि त्यो हर साल अर्को साल यति हो, अर्को साल यति, अर्को साल यति, त्यहाँदेखि यतिसम्म थियो हो यता हेर्दा त।
रोसु जत्रो त
अनि रोसो नि झन्डै म जस्तो यस्तै हो। म पहिले यस्तै थिएँ त अम्बो।
तर अलिक काली थियो मम्मी चाहिँ,
आयो अब कालो पनि धन्न यता त बुढो हुँदै गएपछि त कालो पो हुन्छ त।
ब्ल्याक ब्युटी सबभन्दा राम्रो त यता छ त हाम्रो यहाँ। अब केटा जतिको भइसक्यो उता ठुलो हुँदै जति ठुलो भयो त्यति केटा जस्तो
क्युटी क्युटी यता आइज न। क्युटीमा क्युटी छौ, ए ब्युटीमा ब्युटी छौ,
ब्युटी छ।
पाती
लु जाउ जाउ तिमीहरू के गर्दैछौ जाउ। सो या गाइस अब चाहिँ मेरो खाना पकाउने ड्युटी हुन्छ। खाना के पकाउनु भइरहेछ आज त भेजै बनाउने, आलु भाजी, नानीहरूलाई त्यस्तो मनपर्छ नि त आलु भाजी अन्डा सन्डा ल त्यस्तै।
म त खाँदिनँ।
अब नेपालमा अलिक छिटो खान्छ नि त, यतिखेरसम्म त खाएर पनि अघि उयो खाइसकेर पनि त्यसको बाद गफहरू लडाउँदै गरेको हुन्छ कि, तर हाम्रो त भर्खर स्टार्ट हुन्छ। तर पनि मैले अरू बेला भन्दा चाहिँ अलिकति छिटै बनाउनु आँटेको छ आज चाहिँ खाना। ऊ रिमरिम नै छ हेर्नु नि गाइस बाहिरपट्टि त। सो या खानामा अब के बनाऊँ, आलु भाजी, भात, दाल, त्यही हो। सो गाइस मेरो चाहिँ खाना पाक्दैछ है। अन्त हाम्रो राइस कुकरको चाहिँ जहिले यस्तै हुन्छ, पानी खै मतलब ठिकै हालेको हुन्छ कि पानी, र पनि बुलुक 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 त्यसरी उम्रिन्छ। अनि यहाँ चाहिँ दाल पाक्दैछ। यहाँ चाहिँ मैले पापड फ्राई गर्न आँटेको। त्यसको बाद यति बेसी तेल किनभने पापड फ्राई, अनि त्यो तेललाई निकालेपछि त्यसको बाद अन्डा फ्राई, त्यहाँदेखिको आलु फ्राई, त्यसरी गर्नु आँटेको नि त। सो यहाँ गाइस त्यही हो, मेरो चाहिँ खानाहरू पाक्दैछ, नानीहरू बाहिर खेल्दैछ। खाना खानु बसेको हामी डिनर सबै कस्तो पहेँलो देख्दैछ। मेरो चाहिँ यो टमाटरको अचार क्या, घरको टमाटरको खाऊ मजाले ल। रिल्पा।